दुईटा बच्चा।
ल ल गरौँ ल। इमेज एफएम 97.9 मेगाहर्ज ल्याएर ट्युन गरेर बसिरहनु भएको छ। कार्यक्रम सुन्दै हुनुहुन्छ सिनेमा बजार। मालिका स्पेशल हुने भएको छ आजको यो कार्यक्रम। मसँग मालिकाजी तपाईँले ट्रेलरमा देखिसक्नु भएको छ, चिनिसक्नु भएको छ, बुझिसक्नु भएको छ रेखा थापाजी कुन रोलमा हुनुहुन्छ भनेर। रेखाजी, सबभन्दा पहिला त कुरा गरिहालौँ। अघि मैले गीत बजाएँ, चर्चा गरेँ, मैले जानेसम्मको भन्न भ्याएँ अघि। अब रेखा आइसकेपछि रेखाबाट सुन्नुपर्छ, किनकि मालिकाको चर्चा चुलिँदै गएको छ र नारी आवाज भन्ने मैले बुझेको छु। कुरो के हो, मालिका कस्तो फिल्म हो? सबभन्दा पहिला स्वागत।
Thank you so much Naresh दाई अनि इमेज एफएम सुनेर बस्नुभएको सम्पूर्ण दर्शक श्रोतालाई आज त कोजागत पूर्णिमा, दसैँ गइसक्यो, तिहारको धेरै धेरै शुभकामना र अरू के भन्नु, मैले I'm so nervous.
okay. अब 16 गते त मालिका चल्दैछ, दिन नजिकिँदै गएको छ, मनमा कस्ता कुरा उठ्न थालेका छन्?
हजुर, एकदमै धेरै नजिक रहेछ। म चाहिँ अहिलेको जुन घटना घटिरहेको छ बलात्कारको दाइ होइन, अहिले देश आन्दोलनरत छ नै भन्छु म। महिला भएर जन्मिनु या छोरी भएर जन्मिनु यो देशका लागि अभिशाप हो कि भन्ने पनि महसुस हुन गर्छन्। यो आन्दोलनमा हामी सबैको सहभागिता छ, हाम्रो सबैको समर्थन पनि छ र यसलाई न्यूनीकरण गर्नका लागि के गर्नुपर्छ भन्दाखेरि म मेरो क्षेत्रबाट मैले यिनै चिजको आवाज मालिका मार्फत उठाएको छु। मलाई अफसोस अझै पनि दुःख लाग्छ, यदि 4 महिना अगाडि मालिका रिलिज भएको भए सायद निर्मला पन्तको हत्या मतलब बलात्कार नहुन सक्थ्यो, उसले डिफेन्स गर्न सक्थे। तर मलाई म चाहिँ के कुरामा विश्वस्त छु भने 16 गते रिलिज पश्चात, मालिका रिलिज पश्चात धेरै मानिसको मानस पटलमा एक प्रकारको परिवर्तनको महसुस गर्न चाहिँ पाउनुहुनेछ। र अहिलेको माहौल हेर्दाखेरि कोही पनि खुसी लाग्दैन, किनभने एभ्री डे दाइ 9 महिनाको बच्चादेखि लिएर 70 वर्षको वृद्ध हजुरआमा समेत बलात्कृत भएको हामी समाचार अखबारमा पढ्न पाउँछौँ होइन। यो जस्तो लाजस्पद कुरा यो अरू के हुन सक्छ?
मालिका यस हिसाबमा कुरा गर्दाखेरि चाहिँ नारीहरूलाई सशक्त बनाउने, डिफेन्स गर्न सिकाउने, आफ्नो अधिकार खोज्न सिकाउने, लड्नुपर्छ, अप्ठ्यारोमा मात्रै बस्नु हुँदैन अथवा सबै कुरा सहनु हुँदैन, आफ्नो अधिकारका लागि चाहिँ आफै लाग्नुपर्छ, लड्नुपर्छ भन्ने एउटा आवाज उठाउनलाई सिकाउने फिल्म भयो यस हिसाबमा कुरा गर्दा होइन।
हजुर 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 हजुर
अब यो फिल्म त बनाएको छ, तर यो सँगसँगै मलाई अर्को सुन्दर पाटो के लागेको छ भन्दा त्यही कुरो रेखाले गरेको भए मसला हुन्थ्यो होला, फिल्मै हुन्थ्यो होला।
हजुर हजुर हजुर
तर जो कर्णालीकै किशोरीलाई ल्याएर कमला ओली जसले प्रतिनिधित्व गर्छिन् आम नेपाली ग्रामीण परिवेशको किशोरीलाई, जसले काठमाडौँ देखाएको थिएन, क्यामेरा देखाएको थिएन, फिल्मको एउटा प्रमुख पात्र बनाइयो होइन, उनलाई नै त्यो आफ्नो आवाज यसरी उठाउनुपर्छ भनेर सिकाइयो।
हजुर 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 हजुर।
यो गर्नु चाहिँ जरुरी किन थियो?
किनकि हामीले छोरीको निम्ति स्वर्णिम नेपाल अभियान, हाम्रो नरबहादुर कार्की सर, उहाँ मेरो सर हुनुहुन्छ, सर र हामीले जुन अभियान लिएर दूर दराजमा जाँदा, जहाँ विकट ठाउँमा जाँदा त्यहाँका छोरी चेलीहरू भित्रको एउटा दमित आवाज र उनीहरूले एक प्रकारको सोच्ने तरिका र सपना देख्ने तरिका फरक लाग्यो मलाई। र मलाई लाग्यो चलचित्रको पर्दामा होस् चाहे एउटा कुनै ठाउँमा पुग्नका लागि सहरमा बस्नुपर्छ, राम्रो स्कुलमा पढ्नुपर्छ, अङ्ग्रेजी बोल्नुपर्छ भन्ने गलत सोचाइको उपज पनि थियो। र कर्णाली हाम्रो देश हो, त्यहाँका दिदीबहिनीको त्यति नै अधिकार छ यो काठमाडौँमा आएर या चलचित्रको पर्दामा देखिनलाई। जब मैले कर्णालीको कथा उठाइरहेको छु भने त्यहीँको एउटा किशोरी या किशोर किन हिरो बन्न सक्दैन? मैले त काल्पनिक पात्र ल्याएँ भने त त्यो अन्याय हुन्छ। र मैले पहिल्यैदेखि पनि भन्दै आइरहेको छु, मेरो हिरोहरू गाउँमा छन् र तिनै गाउँका दिदीबहिनीहरूलाई आत्मजागरण गराउने अभियानमा छु म। र मैले जहाँ बालविवाहको अन्त्यको लागि जुन अभियान लिएर हिँडेँ, त्यो अभियानमा जाँदाखेरि मैले धेरै दिदीबहिनी आमाहरूको कथा सुनेको छु र त्यो कथाले मलाई टच गरेको भएर मैले मालिका बनाएको र छोरीको निम्ति स्वर्णिम नेपाल अभियानको एउटा अंश, एउटा हिस्सा हो मालिका।
अब यो मालिकाका लागि कमला खोज्न कतिको टाइम लाग्यो?
एकदमै टाइम लाग्यो, हामीले 2-3 महिनासम्म त एकदमै अडिसनहरू लियौँ, तर गाउँमै गएर लियौँ हामीले, सुर्खेतमा, जाजरकोटमा, सिमतामा, मतलब त्यही भूगोलमा गएर बढी लियौँ हामीले। र मैले नरबहादुर कार्की सरलाई चाहिँ के भनेको थिएँ भने, सर मैले 2-3 जना अप्सन यहीँ काठमाडौँकै अलि हल्का रिनाउन्ड फेस भएको किशोरीहरूलाई पनि हेरेको थिएँ भन्न खोजेको, हुन त 20 वर्षको होला तर 16 वर्ष बनाउन मिल्ने। सरले के भन्नुभयो भने यो कर्णालीको कथा हो, यदि कर्णालीको कुनै छोरी स्क्रिनमा आएर उसले यो सम्बन्धी ज्ञान प्राप्त गर्यो भने कर्णालीका लाखौँ छोरीहरूको एउटा आत्मजागरण बन्छ। हामीले सहर केन्द्रित हुनु हुँदैन, हामीले सहरका जस्तै युवती गाउँमा पनि बनाउन जरुरी छ भन्ने हिसाबले चाहिँ अनि हामी गाउँमा गयौँ अडिसन गर्न। धेरै गाह्रो भयो कमला भेटाउनलाई। म पाथिभरा मन्दिर गएको थिएँ पूजा गर्नलाई, सरले अडिसन लिने क्रममा जाजरकोट जानुभयो, नभेटेपछि हामीले अप्सनमा दुई तिनजना हेरेका थियौँ। अनि सरले मलाई एउटा फोटो पठाउनु भयो, त्यो कमलाको फोटो देख्ने बित्तिकै मलाई टच भयो। म मन्दिरबाट ओह्रालो झर्दै थिएँ पूजा सकेर, कमलाको फोटो देख्ने बित्तिकै यहाँनिर निधारमा काटिएको देखेँ कि। र मैले गाउँघरमा के सुनेको थिएँ भने म आफैले पनि निधार काटिएको केटी मान्छे अथवा निधार काटिएको केटा मान्छे, दाँत छिछोरो भएको, खुट्टाको औँला एउटा चोरी औँला जस्तो लामो भएको, खोइ कता के बिग्रेको चाहिँ अभागी हुन्छन् भन्ने मैले सुनेको थिएँ।
अभागी हुन्छन्।
मैले त्यही चिज मेरो मानसपटलमा गुन्जिरहेको थिएँ। मैले भने यही केटीलाई लिन्छु। पहिलो कुरा त कमलाको अनुहारमा सिङ्गो नेपाली नारीको कथा देखिन्छ, त्यो प्रतिनिधित्व पात्र नै। जतिसुकै म इन्डिपेन्डेन्ट भए पनि म जस्ता लाखौँ अरू हजारौँ दिदीबहिनी इन्डिपेन्डेन्ट आफ्नो आफ्नो खुट्टामा उभिएर आत्मनिर्भर भए तापनि हामी भित्र पनि एउटा कथा छ, हामी भित्र पनि काहीँ न काहीँ डर छ। र कमला हामी सबै नारीहरूको प्रतिनिधित्व, उसको अनुहारमा कथा छ र मलाई उसको निधार काटिएकोले बढी टच गरेको, यो कसरी अभागी हुन सक्छ, हेर्छु नि त म पनि भनेर त्यो पात्रलाई चयन गरेको।
अब कमलाको खोजी हो, कमलालाई कमलै बनाउन चाहिँ कति समय लाग्यो?
दाइ यस्तो गाह्रो भयो घर परिवारलाई कन्भिन्स गर्नलाई। नरबहादुर सरको आफ्नै ठाउँ हो जाजरकोट, सरलाई त यति धेरै गाली गरेको पनि सुने मैले होइन, कमलाको आमाले हुँदैन खै पनि के भन्नु, एकदमै गाली पनि गर्नुभयो। मैले फोन गरेँ, मलाई चिनेको रहेछ रेखा थापा भनेर नाम सुनेको रहेछ पेपरहरूमा, फोटोहरू, अब टेलिभिजनहरू त हेरेको रहेन रहेछ उसले। मलाई यति धेरै गाह्रो भयो कन्भिन्स, 2 महिना लाग्यो दाइ कन्भिन्स गर्नु। मलाई त्यही केटी चाहियो, कमला नै चाहियो भन्ने हिसाबले चाहिँ एकदमै गाह्रो भयो। अन्तिममा केही उपाय नलागेपछि हाम्रो शक्ति बस्नेतको अब त्यही क्षेत्र पऱ्यो होइन, त्यसपछि त्यहीँको स्थानीय पत्रकार मित्रहरूले हेल्प गरिदिनु भयो। हाम्रो जनक केसीजीहरू थुप्रै हुनुहुन्छ त्यहाँहरू पनि, कान्तिपुरमा नागरिकमा लेख्नेहरू सबै दाइ, उहाँहरूले पनि हेल्प गरिदिनु भयो। प्लस त्यहाँको अब स्थानीय सबैलाई भित्र लगाएर बल्ल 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 कन्भिन्स गरेर मानेकै थिएन आउनलाई।
अनि अभिनय गर्न चाहिँ कतिको गाह्रो भयो कमलालाई?
यो त त्यो पहिला त्यहाँबाट निकाल्नु पऱ्यो नि होइन, त्यहाँबाट निकाल्नै मलाई गाह्रो भयो, हामीलाई गाह्रो भयो भनौँ न। अनि फ्रस्ट्रेसनमा गयो, ला के गर्ने होला जस्तो भइरहेको थियो। बल्ल बल्ल आयो। अनि मैले उसलाई सोधेँ किन आउन डराएको त 14 वर्षको छोरी भन्दाखेरि उनीहरूलाई के सोचे, सहरका मान्छेहरू चाहिँ फटा हुन्छन्, बेचिदिन्छन् भनेर कान भर्दा रहेछ।
फटा हुन्छन्।
अनि उसलाई मैले एक्टिङमा यसो मलाई यो चेहरा नै इनफ छ, मैले उसलाई आर्टिफिसियल एक्टिङ गराएर दुनियाँ न गराउनु जरुरी छैन, उसले जस्तो गर्छ मलाई त्यतिमै खुसी छ भन्ने बोल्न पनि डराउँथेँ। अनि मैले नाम के हो नाम भन्दा कमला भने, एकछिनपछि ओली भन्छ उसले होइन। पछि बिस्तारो बिस्तारो प्योर अर्कै डिफ्रेन्ट भइहाल्यो। अनि म उसको गाउँ, उसको घरमा गएँ। घरमा जाँदा गाउँलेहरू टन्नै भेला हुनुभएको थियो। उहाँहरूले भन्नुभयो कि हामीले कति सम्झायौँ, हामी त चिन्थ्यौँ, अब कसैकोमा त घरमा त टिभी होला नि त होइन, सम्झायौँ बल्ल बल्ल मानि देखिस् भन्ने टाइपको, they are so happy.
छ।
अनि अहिले चाहिँ जाजरकोटबाट त उसको कालेगाउँ जाँदाखेरि चाहिँ मैले ओरैबाट कमला ओलीको घर कुन भन्दा ए कमला ओलीको ऊ भनेर भनेपछि एउटा परिचय
परिचय बन्यो। भनेपछि कमलाले आम ग्रामीण परिवेशमा बस्ने किशोरीहरूको प्रतिनिधित्व गर्ने भयो, त्यो भयो होइन?
एउटा त त्यो हो। अर्को हाम्रै सहर बजारमा बसेर महँगा स्कुल पढ्नेहरूको लागि च्यालेन्ज, चुनौती हो।
चुनौती भयो होइन? रेखाले त्यहाँ गएर कलाकार किन खोज्यो अथवा भनौँ त्यो कथा अनुसारको कलाकारलाई त्यहाँ किन जोड दियो भन्ने कुरा
इभन हामीले यहीँ पनि लिन सक्थ्यौँ, तर
हो। अनि अर्को एउटा कुरा, अब जीवन जिउन सिकाउने गुरु हुनुभयो हाम्रो नरबहादुर कार्की होइन त?
हजुर हजुर हजुर
अब नरबहादुरजीको पेसा नै कसरी जीवन जिउने सिकाउने भन्ने भयो।
हजुर
यसका लागि देश विदेशमा उहाँलाई भ्याइ नभ्याइ छ, इन्टरनेसनल कोच नै हुनुभयो।
हजुर हजुर
अब रेखा पनि जुन फिल्ममा देखिया छ, जसरी कमलालाई सिकाइरहेछ, कतै नरबहादुरजीको छाप रेखामा हो कि होइन त्यहाँ?
हजुर हजुर हजुर।
भनेको त्यो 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 हिसाबमा त्यो वेमा क्यारेक्टर आएको हो।
मतलब जहिले पनि एउटा शक्ति हस्तान्तरण गर्दै जानुपर्छ अरे, एउटा दियो एकजनाले बालेपछि सर्दै सर्दै जान्छ अरे।
अह अह
भनेपछि सरको स्टुडेन्ट म भएँ, सर मेरो कोच भयो, मेरो स्टुडेन्ट कमला भए।
अह अह
मतलब यसरी जेनेरेसन बिस्तारै बिस्तारै फिल्ममै त्यही छ, कमलाले अर्कोलाई सिकाउँछ फेरि
अह ए ओके, भनेपछि त्यताबाट प्रभाव देखियो।
देखिन्छ।
मैले यो सस्पेन्स अथवा भित्री कुरा खोल्नुहुन्थ्यो कि हुँदैन थियो थाहा छैन, तर मैले त्यो अब रेखा तराईमा देखिन्छ ट्रेलर हेर्दा हो, त्यहाँ मालिका यादव बनाएको छ, त्यहाँ विद्रोहको आवाज उठाएको छ।
अह अह हजुर हजुर।
त्यही ट्रेलरमा एकैचोटि रेखा पहाडमा पुगेको छ, कर्णाली पुगेको छ र एक त्यहाँको स्थानीय किशोरीलाई ट्रेनिङ दिइरहेछ जो अप्ठ्यारोमा छ हगि, अथवा भनौँ महिला हिंसा भइराखेको छ, त्यो हिंसाबाट बाहिर उठाइरहेछ, आत्मबल बढाउने काम गरिरहेछ।
हजुर हजुर।
यो कस्तो किसिमको कथा हो, म अलिकति बुझ्न चाहेँ, किन भन्दा त्यो मालिका यादव कर्णाली कसरी पुग्छ अथवा कुरो के हो?
त्यो त म खोल्दिनँ दाइ होइन, तैपनि जस्तो मानिलिउँ इक्जाम्पल रिसेन्ट घटनाहरूबाटै हामी लियौँ होइन, जस्तो मान्यौँ अहिले हामीले निर्मलाको हत्यारा पत्ता लगाउन कति गाह्रो कठिन भइरहेको छ।
गाह्रो भइरहेछ। अह अह
हामी सडक आन्दोलनमा जानुपर्ने अवस्था छ। हामीले प्रतिनिधित्व पठाएका हाम्रा जातका महिला पात्रहरू के गर्दै हुनुहुन्छ होइन, र यति कठिन छ। मानौ निर्मला जीवित थिए, म त्यसरी नै ट्रेनिङ दिन्थेँ होला जसरी मैले कमलालाई दिएँ होइन। भन्न खोजेको मतलब त्यो ट्रेनिङको पार्टहरू खालि त कसैलाई ट्रेनिङ गराएर ट्रेन्ड नै हुने भन्ने होइन। सर्वप्रथम त मान्छेलाई बहादुर बनाउनका लागि उसको विगतका कथा निकालिदिन जरुरी छ, अनि मात्रै ऊ वर्तमानमा जिउन सक्छ र भविष्य देख्न सक्छ। हाम्रो समस्या के छ भने हामी संसारकै मानिसहरूको समस्या के रहेछ भने हामी विगतका कथा र कुण्ठा बोकेर हिँड्छौँ र वर्तमानलाई वर्स्ट बनाइदिन्छौँ, खतमै बनाइदिन्छौँ। अनि वर्तमान त खतम भयो भयो, भविष्य त्यसै अन्धकार भयो।
भविष्य बिग्रिगयो पक्का।
त्यसकारण हिजो को थियौँ भन्ने कुराले हाम्रो जीवनमा प्रभाव पार्दैन, बरु आज के गर्दैछौँ त्यसले भविष्यलाई प्रभाव पार्छ भन्ने प्रकारको उसको कमलाको फिल्मभित्र एउटा कथा छ, त्यो कथामा ऊ रुमलिरहेको छ, त्यो कथा निकाल्नु पर्यो क्या पहिला, त्यसपछि ऊ बुलन्द भएर आउँछ।
ओके। आहा
र यो हरेक मानिसको जीवनमा लागु हुने कुरा हो। मानिलिउँ मेरो पनि विगत होला, दाइको विगत होला, एफएम सुनेर बसिरहनु कतिको विगत हुन्छ नि त, ला मैले यो गल्ती गरेको थिएँ अथवा यो भएको थियो त्यो, जस्ट फर्गेट it, बिर्सिनुहोस् त्यो कथालाई, बिर्सि नै हाल्नु पर्यो, वर्तमानलाई नराम्रो नबनाउनु।
आहा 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 आहा। ओके। अह मालिका यादव के हो फिल्ममा?
मालिका यादवले सिङ्गो मधेसको प्रतिनिधित्व गरेको छ।
आहा
फेरि त्यहाँ समस्या दहेजको, हेर्नुहोस् है, त्यहाँ अलिकति उमेर बढी भयो भने पनि गाह्रो, अलिक खोट लाउने कुराहरू त्यत्तिकै छ, दहेजको जगजगी त्यति नै छ, छोरा धेरै पढ्यो या छोरी धेरै पढ्यो भने पनि समस्या रहेछ।
आहा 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 आहा।
यो चाहिँ मधेसलाई बढी समेटेको छ।
भनेपछि मालिकाले मधेसलाई प्रतिनिधित्व गर्छ, पहाडलाई प्रतिनिधित्व गर्छ, सहरलाई प्रतिनिधित्व गर्छ र मालिकाले नारीहरूलाई एउटा आत्मबल बढाउँछ र समाजलाई एउटा चेतना दिन्छ, एउटा सन्देश पनि दिने भयो।
हजुर, सहरलाई गर्छ। यस, यो चाहिँ प्योर चेतना नै दिन्छ। यसमा चाहिँ जस्तो हाम्रो लायन्स क्लब पनि इन्भल्भ छ। पछि अहिले आज भर्खर फिल्म हेरेपछि उहाँहरू सबैजना खुसी भएर यो हाम्रो फिल्म हो, नेपालको फिल्म हो हुन्छ नि, एउटा चेतना किन यहीँ घटिरहेछ त्यहीँ घटिरहेछ नि त।
हाम्रै समाजको कथाको कुरो भयो। हो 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 हो।
र जोन्टा क्लबले पनि यसलाई च्यारिटी गरिरहेछ र विभिन्न ठाउँबाट चाहिँ
राम्रो। भनेपछि विभिन्न सामाजिक सङ्घ संस्थाहरू अब योसँग जोडिँदै गएका छन्।
Because यो फिल्म बन्न जरुरी थियो दाइ।
जरुरी थियो। कथा त यो हो।
हजुर,
अब मैले माने मान्छेले कतिले भन्ला डकुमेन्ट्री बनाए भए हुन्थ्यो अथवा भनौँ यो विषयमा अर्को केही गरे भए हुन्थ्यो भन्ने कुरा होला।
हजुर,
फिल्ममा मनोरञ्जन चाहिँ कति छ? अब पार्ट जोडिने भनेको मनोरञ्जनको कुरा हो।
एक्ज्याक्टली। अब यस्तो मैले डकुमेन्ट्री बनाएको भए पनि हुन्थ्यो, तर त्यसले मान्छेलाई मोनोटोनस बनाउँछ।
अब के छ? आहा आहा
जस्तो मानिलिउँ मैले एउटा किताब त कति सन्देशमूलक हुन्छ नि त, किताब पढ्दाखेरि मेरो दिमागमा घुस्दैन। हामी बच्चा बेलामा किताब पढ्दा सरले भोलि होमवर्क रटेर आइदिँदा मलाई प्राण गए पनि म सक्दिनँ थिएँ कि, तर म लुकेर फिल्म हेर्न गएर आएँ भने त्यो A to Z 2 घन्टाको डायलग टु डायलग मलाई कण्ठ हुन्थ्यो। It means फिल्ममा सन्देशका साथसाथै दर्शकलाई भनौँ न हेर्ने जतिलाई चाहिँ एउटा हल्का इन्टरटेन त डेफिनेटली चाहिन्छ। यसमा तपाईँहरू भरपुर हाँस्नुहुन्छ, त्यो हाँस्दा हाँस्दै पनि तपाईँलाई बिच्छ तर मनमा, ओ यो त सही भने हो।
आहा आहा
यो फिल्ममा रुनुहुन्छ डेफिनेटली, हाँस्नुहुन्छ, त्यत्तिकै रमाइलो पनि लाग्छ, त्यत्तिकै नयाँ ठाउँहरू देख्न पाउनुहुन्छ। कर्णाली अब कतिजना त हामीले त्यो भूगोलको चित्र ल्याएकै छैनौँ।
आहा आहा
हाम्रो देश कस्तो छ, हामी खालि खोक्रो राष्ट्रियताको मात्रै कुरा गर्छौँ, हामी एकदम मिलनसार छौँ भने हेरौँ नि त मालिकालाई कतिको प्रायोरिटीमा राख्नु हुँदो रहेछ, कतिको चाहिँ राष्ट्रियताले ओतप्रोत रहेछ नेपाली जनताको मन।
आहा आहा आहा
म मालिकाबाट हेर्न चाहन्छु। जस्तो घटना घट्यो माइतीघर मण्डलामा त खुब जुलुस भयो, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म त खुब जुलुस नारा भयो, एउटा बलात्कारी जन्मिनु हुँदैन भनेर मालिकाले त्यही आवाज उठाएको छ।
आहा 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 आहा।
मालिका एउटा नितान्त बलात्कार बालविवाह, दहेज प्रथा र महिलामाथि हुने यावत हिंसाको कथा हो।
हिंसा।
म यसपालि हेर्न चाहन्छु मेरो देशका मानिसहरू कतिको गम्भीर रहेछन् त।
जो आन्दोलनमा आउनुहुन्छ उहाँहरू यो फिल्म हेर्न आउनुहुन्छ कि आउनुहुन्न भन्ने कुरा, यो फिल्मलाई अगाडि बढाउनुहुन्छ कि बढाउनुहुन्न, यही आवाज उठाएको कुरालाई होइन भन्ने कुरा हो।
म त त्यो डाटा सङ्कलन गर्छु। एक्ज्याक्ट, हजुर हजुर।
अब पक्कै आउनुहुन्छ होला, आशावादी हौँ।
म त आशावादी किन पनि छु भने यो अभियान हो, मालिका एउटा अभियान हो।
अह अभियान हो। अह
यसलाई रेखा थापाको फिल्म भनेर भन्दा पनि यो हाम्रो फिल्म भनेर हेऱ्यो भने प्रत्येक घरका मान्छेले आफ्नो घरमा मालिकाको जन्म होस् र भोलि त्यो छोरा मान्छे या छोरी मान्छे जसले हेरे पनि जस्तो हुन्छ नि, नन्दले भाउजूलाई हेर्ने दृष्टिकोण, आमाले बुहारीलाई हेर्ने दृष्टिकोण, एउटा लोग्नेले श्रीमतीलाई र एउटा छोराले आमालाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउँछ।
अह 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 अह
एउटा छोरी मान्छे भनेको कति सपना थाँती राखेर बाँचेको मानिस रहेछ भनेर के।
अह र अब रेखा थापामा परिपक्वता बढेको मैले महसुस गरिसकेको छु।
हजुर,
यो किन भन्दा जुन कुरा आइरहेछ अथवा जुन विषयमा फिल्म रेखाले बनाइराखेको छ, यो सरकारले बनाउन सक्थ्यो होला, कुनै आइएनजिओले बनाउन सक्थ्यो होला, अथवा सम्बन्धित हो सरकार राख्ने सङ्घ संस्था मन्त्रालयहरूबाट बन्थ्यो होला होइन।
मलाई सेन्सर।
तर त्यो नभएर एउटा कलाकारले विशुद्ध मनोरञ्जनात्मक अरू विभिन्न फिल्ममा लगानी गरेर निर्देशन गरेर कमाउने सक्ने धेरै बाटाहरू हुँदाहुँदै पनि त्यो मसलाधार फिल्मलाई छोडेर जुन सन्देश दिने हिसाबमा चेतना बढाउने फिल्म बनाएको छ, यो आफैमा खुसीको कुरा हो।
हजुर हजुर,
म यो पक्षको बडो सपोर्टर पनि हो र मलाई ठुलो धेरै खुसी पनि लागेको छ। अल the best त मेरो तर्फबाट छँदै नै छ यो पक्कै पनि राम्रो गर्छ मालिकाले। यो सँगसँगै मालिकाको डायलग रेखाले सुनायो भने अहिले सबैजना खुसी हुनुहुन्छ। त्यसपछि हामी ब्रेकतर्फ लाग्छौँ, कुराहरू धेरै छन्।
ओके। यो चाहिँ मेरो दर्शकको लागि, किनभने 18 वर्षदेखि मेरो दर्शकहरूले मलाई, म 16 वर्षको उमेरदेखि भनौँ न निरन्तर मलाई जुन प्रकारको माया र सद्भाव दिनुभएको छ, मेरो लागि मेरो आफन्तहरू भनेको मेरो दर्शकहरू हो। म एउटा डायलग, मेरो यो डायलग चाहिँ दर्शकहरूको लागि।
प्लिज।
आफन्त ती होइनन् जो तिमी रोएको बेला आउँछन्, आफन्त ती हुन् जसले तिमीलाई रुन दिँदैनन्। मलाई दर्शकले कहिले रुन दिनुभएको छैन।
होइन, यो डायलग बडो यथार्थमा छ क्या, हो नि। आफन्त ती हुन् जसले रुन दिँदैनन्, रोको बेलामा फकाउन आउने आफन्त होइन नि, रुन नदिने पो आफन्त हो त।
हो त, होइन, त्यही त हो।
तर वास्तविक कुरा चाहिँ यही हो है। अब त्यो मालिका यादवको डायलग सुनौँ न, त्यो गजब छ त्यो डायलग,
यो चाहिँ मैले बुवालाई भनेको, ल सत्यनारायण यादव, तोहर बेटा विजेन्द्र यादव, श्रवण यादव तोहर घर में रह सकते हैं, हम मालिका यादव क्यों नहीं रह सकते? हमरा पहचान का है, हमरा हैसियत का है।
गजब। यो हो नि त समावेशी भनेकै यही हो। र मलाई लाग्छ यो फिल्ममा समावेशी कुराहरू छन्।
एक्ज्याक्टली। दाइ एउटा कुरा भनिहालौँ न ब्रेक लिनुभन्दा अगाडि।
प्लिज।
म अस्ति गौर गएँ, रौतहट गएँ। मैले यो रेखा थापा फाउन्डेसनबाट चाहिँ यो बाल विवाहको उसको लागि म र नरबहादुर सर गएको थियौँ। दाइ थाहा छ त्यहाँनिर यहाँ भयङ्कर उद्दण्ड मचाएको फिल्म त्यहाँ त्यतातिर लाग्दैन, नागिन लागिरहेको थियो, करेक्ट? त्यहाँनिर हामीले महसुस गराउनै सकेका छैनौँ कि हामी उनीहरूलाई किन रिस नउठोस् त। त्यहाँ जाँदाखेरि जस्तो मानिलिउँ म जाँदाखेरि अथवा कुनै रिनाउन्ड पर्सन जाँदाखेरि त्यो बेडलाई हामीले बहुत अपहेलना गरेका छौँ। र अब म मधेसमा छिरिसकेको छु त्यो बाल विवाहको लागि, त्यो अन्त्यको लागि, यही अभियानको लागि डेफिनेटली केही न केही परिवर्तन हुन्छ होला।
पक्का यो अर्को एउटा राम्रो पहल हो नेपाली चलचित्रको लागि, व्यापार खोज्ने बाटो पनि हो, मूल बाटो खन्या पनि हो, र अर्को कुरा नेपालीहरू आम रूपमा सबै नेपालीलाई समेट्न खोज्या पनि हो।
हजुर, एक्ज्याक्टली। अनि हामीले फिल्ममा कहिल्यै समेट्दैनौँ।
सही सही, यो कुराको पनि म समर्थक भएँ, प्रशंसक भएँ। अब पनि ब्रेकको पालो, किनकि ब्रेकको समयलाई मिचेर धेरै अगाडि हामी आइसकेका छौँ। अबका लागि छोटो ब्रेक। बाबु माइक अफ गर्यौ? गुड।
You are in live and now I'm going to take interview है त।
ओ मेरो इन्टरभ्यू? गुड।
दाइ मालिकाको ट्रेलर हेर्दा दाइलाई कस्तो लाग्यो? अब म इन्टरभ्यू गरेँ कि।
अनेस्ट भएर भन्दाखेरि चाहिँ म मालिकाको ट्रेलर हेरेपछि चाहिँ फ्यान भएको हो। गीत हेरेर म फ्यान भएको थिइनँ, मलाई एभरेज लागेको थियो गीत हेर्दा, किनकि रेखाले राम्रो नाच्ने हो, नाचि नै हालेको छ, अरू गीतहरूमा पनि नाच्दै आएको हो, मलाई त्यो सामान्य लागेको थियो। तर जब मैले ट्रेलर हेरेँ, ट्रेलर हेरिसके पछाडि चाहिँ मलाई यसको समावेशीपन सबैभन्दा मन पर्यो।
हजुर
तराईको कुरा ती ज्वलन्त रूपमा उठाएको छ, बुलन्द डायलगका साथ रेखाले आफूलाई त्यहाँ प्रस्तुत गरेको छ। अनि त्यही ट्रेलरमा एकैचोटि विकट ठाउँ, अप्ठ्यारोमा परेको ठाउँ अथवा कर्णाली धेरै पर दूरदराजको ठाउँको कथा, अहिलेको नारीहरूले भोगेको समस्या सशक्त रूपमा एउटा आवाजको रूपमा उठाएको छ क्या त्यही फिल्ममा। भनेपछि देशलाई समेट्यो जस्तो लाग्यो क्या मलाई।
होइन, एउटा क्षेत्रलाई, एउटा विषयलाई, एउटा घरलाई मात्र फिल्महरूले छोइराखेको छ नि त।
हजुर
अहिले हल्का फुल्का कमेडीका फिल्महरू बढी आइराखेका छन् होइन, त्यो हामीले हेरिराखेको हो, त्यसैले राम्रो पनि गरेर देखिन्छ।
हजुर हजुर।
तर यो गम्भीर विषयमा यसरी सशक्त रूपमा जुन आवाज उठाएर जुन यो फिल्म मालिका बनाएको छ, म चाहिँ एकदमै भित्र मनदेखि भन्छु यो फिल्मले धेरैको मन जित्छ र यो फिल्मले राम्रो व्यापार पनि गर्छ। मलाई मात्र होइन, ट्रेलर करोडौँलाई चित्त बुझ्या होला होइन, ट्रेलर त्यो खालको बनाएको छ क्या, दमदार छ, बुलन्द छ।
एकदमै राम्रो रेस्पोन्स आएको छ। अनि अहिलेको परिप्रेक्ष्यमा जुन प्रकारको माहौल छ हाम्रो नेपाली चलचित्र क्षेत्रको र जुन प्रकारको फिल्महरूको चलिरहेको हुन्छ नि, एउटा प्याटर्न डिफ्रेन्ट भइरहेछ भनौँ न, एउटा प्याटर्न मतलब दर्शक र त्यो प्याटर्न म्याच भएको हो कि एउटा आइडियाको जवानीको आइडिया मतलब जवानीको आइडिया चलेको हो कि तपाईँ एज अ समीक्षक भएको हिसाबले पनि के लाग्छ तपाईँलाई, के भइरहेछ?
के अहिलेको यो समयको कुरा
समयको कुरा जस्तो एउटा देशको गम्भीर विषय उठाउँदाखेरि कहिलेकाहीँ मिसप्लेस हुन जान्छ क्या।
विषयमा हो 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 हो
जस्तो मानिलिउँ यो मालिका एउटा गम्भीर विषय छ, यही अहिलेको रिसेन्ट घटनाहरू, एकातिर मान्छेहरू हाँसी मजामा पनि छ, अन्त के भन्नुहुन्छ?
हो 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 हो। यो नेपालीहरूको एउटा बडो विशेषता चाहिँ के रहेछ भन्दा जस्तोसुकै समस्यालाई पनि सहजै बिर्सिने, केही दिन तातिने, फिल गर्ने अनि बिर्सिने। किनकि यो महाभूकम्पबाटै थाहा भइसकेको छ होइन, त्यत्रो पीडा भयो, त्यत्रो अप्ठ्यारो भयो, फेरि बिर्से, फेरि ठुल्ठुला घरहरू फेरि नियम मिचेर घर बनाउने, भूकम्प प्रतिरोधात्मक घर बनाउनु पर्ने ठाउँमा नबनाउने, गर्नुपर्ने जे जे कर्तव्य थियो केही सबै मान्छेले बिर्सिँदै गए टाइम अनुसार क्या।
हजुर हजुर
अब अहिलेको देशको यो विकराल रूप समस्या भनेको चाहिँ अपहरण, बलात्कार, हत्या हो क्या।
हजुर एक्ज्याक्टली
अहिले हामी कोही पनि सुरक्षित छैनौँ। अघि हामीले इन्टरभ्यूको दौरानमै भन्यौँ, 9 महिनाको बालिकादेखि लिएर 70 वर्षको हजुरआमा समेत पनि बलात्कृत भएको अवस्था छ, हत्या भएको अवस्था छ। अघि यो अवस्थामा यो फिल्म मालिका बन्नु चाहिँ एउटा ठुलो झापड पनि हो।
हजुर
यो सम्बन्धित सरकारवालाहरूलाई पनि झापड हो क्या।
एक्ज्याक्ट
तिमीहरूले गर्नुपर्ने कुरा, तिमीहरूले ल्याउनु पर्ने अभियानका कुराहरू चाहिँ मालिकाले सिकाइरहेछ।
हो।
अघि जस्तो मालिकामा यो कुरा होला कन्सेप्टमा रेखाले आफूले डाइरेक्सन गरेको कुराले गर्दा, जस्तो अस्ति सुदूरपश्चिममा के गरेछन् भन्दाखेरि राम्रो कुरा, जति पनि टोलका अथवा त्यो क्षेत्रका सहरका जति पनि चेलीबेटीहरू छन् अथवा युवतीहरू छन्, किशोरीहरू छन्, लेडिजहरू जो छन्, उनीहरूलाई उसमा ल्याएर, चौरमा ल्याएर ट्रेनिङ, मार्सल आर्टको ट्रेनिङ दिइरहेको थियो, आत्मरक्षाको। अघि त्यो आत्मरक्षाको ट्रेनिङ दिइरहेको अवस्थामा मलाई के फिल भयो भन्दा, ए एउटा आवाज त उठ्यो नि, आफ्नो लागि डिफेन्स गर्नका लागि सिकाउने एउटा अभियान त सुरु भयो नि भनेको एउटा त्यो त्यहाँका जागरुक युवाले क्लबले गरेको थियो, सरकारले गरेको होइन, त्यो एउटा क्लबले गरिरहेको थियो भनेको।
ओके
अब मालिकाले चाहिँ के गर्यो भन्दा फिल्म नै आइसके पछाडि त योभन्दा ठुलो गजब कुरो अर्को के हुन्छ
हजुर हजुर।
होइन। भनेपछि एउटा यो अभियानमा यो आछ र हल्का फुल्का फिल्म चल्ने भनेको चाहिँ बिर्सिने बानी बढी छ क्या। अनि यो
तर कहिले हाम्रो नेपाली दर्शकहरूले कहिलेकाहीँ गम्भीर हुन जरुरी छैन दाइ, अलिकति आफ्नो देशको घटना या आफ्नो यो परिप्रेक्ष्यमा चाहिँ हामी गम्भीर कहिले बन्छौँ?
होइन, यसमा सबैभन्दा बढी सजग भएर लाग्नुपर्छ, किनकि यदि लाग्एन भनेदेखि हामी नै हाम्रो सदस्यलाई गुमाउँछौँ। यसको जिम्मेवार फेरि हामी नै हो, कसैले आएर हाम्रो सुरक्षा गर्दैन क्या, हामीले नै सुरक्षा गर्ने हो, आफैले गर्ने हो।
हजुर
भनेपछि अब यो विषयमा बनेको यदि फिल्म मालिका हो भनेपछि मालिका एकचोटि हेर्नु पनि जरुरी छ। सबैले हेर्दाखेरि चित्त बुझेन भने भन्ने ठाउँ हुन्छ, तर त्यो अभियानमा लागेर फिल्म बनिसके पछाडि फिल्मले दाइजोको विरुद्धको कुरा आवाज उठाइरहेछ, तराईको सबभन्दा ठुलो जल्दो बल्दो समस्या त्यो उठाइरहेछ, त्यहाँका नारीहरू कति अप्ठ्यारो अवस्थामा छन् त्यो कुरा छ, समाधानको कुरो पनि पक्कै त्यहाँ होला होइन।
एक्ज्याक्टली हजुर डेफिनेटली।
भनेपछि यता पहाडको कुराहरू, किशोरीहरूको जुन अवस्था छ, जुन बाल विवाहदेखि लिएर अन्य धेरै कुराहरू जोडिएर आउँछ, बलात्कार, यो शोषित हुने विभिन्न हिसाबबाट जुन आउँछ, त्यो विरुद्धको आवाज उठाइरहेछ भनेपछि योभन्दा गजब अर्को माध्यम के हुनसक्छ?
बालविवाह, बलात्कार, एक्ज्याक्टली
यसका लागि त करोडौँ खर्च गरेर डकुमेन्ट्री बनाउनु पर्थ्यो होला, टेलिसिरियल बनाउनु पर्थ्यो होला, अथवा भनौँ विभिन्न अभियानबाट अगाडि बढ्नु पर्थ्यो होला।
हजुर
भनेपछि यस्तो अभियानमा लागेर देशको सबैभन्दा बढी चलेको कलाकार, सबैभन्दा पपुलर कलाकार आफ्नो यो मेरो कर्तव्य हो भनेर सम्झेर लाग्नु भनेको चाहिँ आफैमा विशेष हो। म यसमा रेखालाई धेरै धन्यवाद दिन्छु, स्याबासी पनि भन्छु, किन भन्दा यो कलाकारमा आएको चेतना हो।
हजुर
भने एउटा कलाकारमा यो चेतना आउँछ भने अर्कोमा किन नआउने, अझ सम्बन्धित सरोकारवालामा यो चेतना किन नआउने? र यो चेतना सबैमा आउनु जरुरी छ। र एकचोटि मालिका हेरौँ, तपाईँलाई मन परेन, चित्त बुझेन भनेदेखि तपाईँले स्पष्ट भन्ने तपाईँको अधिकार छ। यो फिल्म हाम्रो लागि होइन रहेछ, मसलाको लागि रहेछ, कमाउनका लागि रहेछ, रेखाले झुकाइन् भने भयो। तर यदि विषय सही रूपमा उठाएर फिल्म दमदार बनेको छ र यसले सन्देश दिन्छ, तपाईँलाई मनोरञ्जन पनि त्यो रूपमा दिन्छ भनेदेखि यो फिल्मलाई चाहिँ एउटा हामीले अगाडि बढाएर यो फिल्मलाई अभियानको रूपमा अगाडि लानुपर्छ क्या, सबैले हेर्ने अभियान नै बनाउनुपर्छ।
हजुर
किन भन्दा यसरी पैसा खर्च गरेर यो रूपमा मेहनत कमैले गर्छन्, दुवै कुरा छ नि त, समय छ।
एक्ज्याक्टली
यदि रेखाले अरू कुनै कमर्सियल फिल्म खेलाए लाखौँ कमाउँथ्यो होला, अथवा आफैले त्यो बनाए लाखौँ आउँथ्यो होला, विदेशी सोका लागि गएको भए लाखौँ आउँथ्यो होला, अरू चाहिँ गरे।
हो हजुर
तर त्यतातिर नलागेर एउटा सामाजिक चेतना बढाउने हिसाबमा देशमा भएको जल्दो बल्दो घटनालाई आधार बनाएर जुन फिल्म बनाएको छ, यो असाध्यै राम्रो काम हो। म शुभकामना र सबैलाई मेरो आग्रह, एकचोटि मालिका हेर्नुहोस् अनि आफ्नो विचार राख्नुहोस्।
Thank you दाई। अब हामी
बाबु मालिकाकै गीत बजाऊ, लास्टमा बजाऊ है। ल ल,
दाई, you are in live.
ए हो, thank you. म त ब्रेकको काम पनि गरिरहेको छु नि त, म त रेडियोमा छु नि त, जाइरहनु पर्यो। No problem, no problem. सबैलाई दसैँको ढिलै भए पनि शुभकामना भन्नुपर्छ है। गीत बजाऊ है, ब्याकग्राउन्डमा के
हेलो, म त क्या
ठिक छ? एडलाई लास्टमा छ, सबै एड सकाइले तिमीले? ठिक छ, लास्टमा ल, म तिम्रो एड छोड्छु।
अब कति 2 मिनट, 2 मिनट, 1 मिनट।
एक मिनट जति छ।
हेलो एभ्रिवान, म आज एकदमै टायर्ड छु रे।
दुईटा छोड्नु, ठिक भयो।
म फेरि 1 मिनटमा लाइभ आइहाल्छु। सबैजनालाई धेरै धेरै धन्यवाद। सबैजनाले एकदम ट्रेलर मन पराउनु भएको छ, गीत मन पराउनु भएको छ। अब यही कार्तिक 16 गते भोलिबाट 8 दिन मात्रै बाँकी हुन्छ।
गीत बजाऊ पहिला,
मालिका हेरेर यहाँहरू डेफिनेटली केही न केही परिवर्तन पाउनुहुनेछ। मालिका मेरो मुभी होइन, यो एउटा अभियान हो। यो अभियानमा सबैजना सामेल हुनुहुन्छ। हरेक सङ्घ संस्थालाई पनि मेरो आग्रह, हरेक समाजप्रति उत्तरदायी जो व्यक्तित्वहरू हुनुहुन्छ, जति पनि सरकारी कर्मचारीहरू हुनुहुन्छ, सबैजनालाई मेरो चुले निम्तो, तपाईँहरूले एकपल्ट आएर मालिका हेरिदिनु होला।
सुरु गर्ने अब
मालिका हेरिसकेपछि मन परेन डाइरेक्ट मलाई गाली गर्दा हुन्छ, तर डेफिनेटली यसपालि गाली गर्ने अवसर तपाईँहरूले पाउनुहुन्न होला। हामी रेडी?
रेडी।
Okay, ready.
अब गीत ब्याकग्राउन्डमा बजिरहेछ। यो गीत मलाई चाहिँ मनपर्छ। यसले त रेलको कुरा पनि गरिरहेको छ।
रेलको कुरा गरेछ, धरानदेखि मेचीदेखि महाकालीदेखि सबै हिमाल पहाड तराई सबै।
गीत पनि राम्रो छ। अब रेखा आफैमा गायिका पनि, गीत पनि गाउने मान्छे, यो गीत चाहिँ गाउँ जस्तो लागेन
हजुर, म यति धेरै प्रोफेसनल सिङ्गर कहाँ हुँदैन दाइ, म त यसो रमाइलो हुन्छ नि, त्यो एउटा नवरसमा थोरै एउटा रस भरिएको मात्रै हो, म त्यस्तो राम्रो गाउने होइन।
है। अब अगाडि गरेको तारिफ तारिफ देखिन्छ अरे, बुझिन्छ अरे, पछाडि गरेको तारिफ खासै तारिफ जस्तो मान्छेलाई लाग्दैन अरे। अघि रेखा कार्यक्रममा आउनुभन्दा अगाडि मैले आफ्नो हिसाबबाट राम्रै तारिफ गरेँ जस्तो लाग्छ कार्यक्रमको सुरुवातमै है।
एक वर्षको।
अब अगाडि नै भएको बेलामा पनि अलिकति तारिफ गरौँ भन्ने मलाई लाग्यो हो कि।
हजुर
त्यो तारिफ के हो त भन्दा रेखाका लागि सबैभन्दा आँटिली कलाकार खोज्यो भने रेखा थापा हो। मैले जहिले पनि भन्दै आएको छु, एक होइन।
हजुर हजुर
र रेखाले नगरेको चुनौतीपूर्ण रोल फिल्ममा छ जस्तो मलाई लाग्दैन। सर्प अजिङ्गरसँग समातेर नाच्नेदेखि लिएर बन्जी जम्प गर्नेदेखि लिएर हिरोहरू अथवा भिलेनहरूसँग फाइट गर्नेदेखि लिएर बाँकी केही राखेको छैन। फिल्ममा हिरोइनभन्दा पनि हिरो बढी भएको छ रेखाको तारिफमा।
हजुर
यो सामाजिक कार्य गर्ने हिसाबमा समाजसेवाका पाटोमा रहेर धेरै काम गरेका छ, समय समय अनुसार आवश्यकता अनुसार काम गरेका छ।
हजुर
यस हिसाबबाट पनि देखिन्छ रेखा समाजसेवी हो भनेर।
हजुर हजुर
राजनीतिक पाटोबाट कुरा गर्दा पनि चर्चा परिचर्चा हल्ला खल्ला व्यापक छ हगि। अब सामाजिक सञ्जालका कुरा अथवा पपुल्यारिटीका कुरा यदि जोड्ने हो भने पनि सबैभन्दा पावरफुल कलाकार नम्बर 1 रेखाकै सबैभन्दा पहिलो नाम सबैभन्दा बढी चिन्नेमा त्यो आइ नै हाल्यो।
हजुर हजुर हजुर
भनेपछि हरेक एङ्गलबाट रेखाको कुरो आउँछ।
हजुर
कला गला नाम दाम चर्चा परिचर्चा हरेक हिसाबमा छ हगि।
हजुर
अब मलाई बुझ्न मन लागेको कुरा, यति धेरै सबै कुरा भएर अरू धेरै नायिकाहरू कलाकारहरू नयाँ मान्छेहरूको चाह अथवा चलिरहेकैहरूको पनि चाह रेखा थापा जस्तो बनौँ न, किनकि त्यो एउटा एक्जाम्पलमा रेखा आएको छ।
हजुर हजुर।
यति धेरै कुरा रेखामा भइसकेको छ, तर अब जिन्दगीमा रेखालाई चाहिँ के गरौँ, के हौँ, के बनाउँ भन्ने छ त?
मलाई जिन्दगीमा मेरो एउटै मकसद छ, आत्मसन्तुष्टि र खुसी भएर बाँच्ने। त्यो खुसी मलाई केले दिन्छ भन्ने कुरा हो। फेरि मान्छे कहिले पनि सन्तुष्टि त हुँदैन, त्यही पनि मेरो अन्तिम लक्ष्य र पहिलो लक्ष्य भनेकै मेरो पोलिटिक्स हो।
राजनीति अब अलि समय लाग्छ, ठिक छ।
हजुर, लाग्छ, भर्खर सानै छु।
बिहे कहिले गरिन्छ? ठिक छ। अब बिहे गरेपछि पोलिटिक्समा लाग्ने कि
हजुर, बिहेको कुरा कहाँबाट आयो?
होइन? सोधे, बिहे त गर्नुपर्छ होला नि त।
बिहे गर्छु, डेफिनेटली गर्छु।
के के छ बिहे बारेमा धारणा?
बिहा भन्ने कुरा भगवान्ले फेरि उताबाट लेखेर पठाउनु पर्छ भने कहिले लेख्ने भने कि कि धेरैले सोधेर मलाई तनाव दिइसक्यो त्यसकारण नि।
त्यस्तो नि हुन्छ होइन? यो कुरा मलाई के लाग्छ भन्दा नि, मान्छेले लेखेकै हुनुपर्छ, लेखेकै हुनुपर्छ, घर बनाउने कुरा, बिहे गर्ने कुरा सब लेखेका हुन्छन् भन्छन् नि होइन?
हजुर, अँ अँ
तर त्यो पनि हो जस्तो मलाई लाग्दैन, केही हदसम्म हो।
हो,
यदि रेखाले साँच्चीकै म चाह राख्ने हो भने म बिहे गर्छु, यदि त्यो भयो भने के केटा नपाइएला?
त्यो पनि पाइएला, पाउँछ
होइन, मैले भनेको कुरा होइन, भनेपछि त्यो मनको कुरो पनि त रह्यो होइन, कतिपय कुरा होइन।
मनको कुरा।
अब कहिलेकाहीँ जुर्दै जाँदा फ्याट्टै भेटिन्छ, धेरै दुःख नगरिकन, कहिलेकाहीँ अलिक बढी दुःख गर्नुपर्ने हुन्छ। अब दुःख गरौँ लाग्दैन केटा खोज्ने अभियानमा?
कहिलेकाहीँ अझै पनि
के केटाहरूले खोजुन् आउन् घरमा प्रस्ताव लिएर भन्ने लाग्छ
कहिलेकाहीँ त हरेक कुरामा मै अगाडि, हरेक कुरामा मै स्ट्रङ। कहिलेकाहीँ त यसो मलाई केटी भएको आवाज दिलाइदिए हुन्थ्यो नि त आएर।
के त? अब अहिलेसम्म साँच्ची नडाटिकन बुझ्न मन लाग्यो, घरमा आन्टीसँग रेखाको हात माग्ने गरी बिहे गर्नु पर्यो रेखासँग अथवा भनेर त्यो खबर समाचार अथवा भेटघाट आछ अनि हेर्ने गरेको छ, यसो कसैको फोटो फेसबुक चेक गर्ने अथवा मान्छेलाई पनि यसो बोलाउँ भेटौँ चिया कफी खाउँ,
आछ आछ। मलाई चाहिँ एक नै त्यो त गरेँ, त्यो चाहिँ छैन। तर मम्मीहरूसँग कुरा आउँदाखेरि चाहिँ म रातभरि मलाई यस्तो लाज लागेको नरहेछ, honestly speaking oh my god भने जस्तो फिल भएको थियो होइन।
रेखा पनि लजाउँछ र भन्छन् मान्छेहरू त।
अरे टाइपको। अनि यता फर्किन्छु उता फर्किन्छु, त के को लागि बिहा गर्ने अहिले नै, फेरि अलिकति के के कुराहरू मिलिरहेको थिएन। त्यो भएको भएर म विवाहको लागि त्यति धेरै आतुर छैन। विवाह त जहिले गरे पनि हुन्छ जस्तो लाग्छ मलाई।
कस्तो मान्छेसँग बिहे गरौँ भन्ने चाहिँ छ मनमा यसो?
मलाई चाहिँ यो सब अब भन्ने त सबैले एउटै कुरा भन्ने हो, एकदम नारीलाई सम्मान गर्ने खै कुनै के। मलाई चाहिँ अलिकति उत्तरदायी होइन, अलिकति अन्डरस्ट्यान्डिङ, सर्वप्रथम यो देशलाई माया गर्ने केटा चाहियो मलाई।
देशमै बस्नु पर्यो
जसले देशलाई माया गर्छ त्यसले डेफिनेटली श्रीमतीलाई माया गर्छ, त्यसले डेफिनेटली आमालाई माया गर्छ। आमालाई र राष्ट्रलाई माया नगर्ने मान्छेले न प्रेमिकालाई माया गर्छ न श्रीमतीलाई माया गर्छ। त्यसकारण म मेरो देशमा रहे, मतलब देशप्रेमी कुनै युवा भयो भने डेफिनेटली।
डेफिनेटली। अब त्यसमा धनी हुनुपर्ने अब अथवा भनौँ यो यस्तो हुनुपर्ने उस्तो हुनुपर्ने भन्ने केही छ कि छैन?
अलिकति ह्यान्डसम भए त हुन्थ्यो नि।
ह्यान्डसम भए चाहिँ हुन्थ्यो। ह्यान्डसमको परिभाषा छ,
आँखाले हेर्दाखेरि राम्रो लागोस्
राम्रो लागोस्, यो पनि कुरा ठिकै हो।
होइन, अलिकति। अब यो चाहिँ फेरि एउटा हिरोइनको डिमान्ड हो, एउटा केटीको भन्दा पनि।
डिमान्ड हो। अब ह्यान्डसम पनि यसो हेर्दा आँखालाई ठिकै लागोस् भन्दा कपाल भएका पनि ठिक लाग्छन्, कपाल नभएका पनि ठिक हुन्छन्, कोही त्यस्तो कहिलेकाहीँ त्यस्तो हुन सक्छन्, कोही अलिअलि मोटा पनि ठिकै लाग्छन् आँखालाई, कहिलेकाहीँ अलिकति बडी बिल्डरै खोज्ने पनि हुन्छ।
नभएका कहिले काहीँ कहिले
भनेको त्यस्तो खालको कुरो के छ भन्ने मात्र बुझ्न खोजिया हो।
ए त्यस्तो त अलिकति फिटनेस त डेफिनेटली चाहिन्छ।
ठिकै,
अब धेरै त्यो अनहेल्दी त मलाई राम्रो लाग्दैन होइन।
राम्रो लाग्दैन। एज सँगसँगैको जस्तो होस्, अलिक बढी होस्।
अब मलाई त्यसमा चाहिँ प्रब्लम छैन, एज मेरो जति भए पनि मलाई प्रब्लम भएन, तर मभन्दा अलिक ठुलै हुनु पर्यो, मभन्दा सानो चाहिँ होइन, किनभने म जहिले प्याम्पर्ड हुन पाउँछु, जहिले पनि म केटाकेटी भइरहनु पाउँछु कि।
एक्ज्याक्ट कुरो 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 भनेपछि राम्रो कुरो आयो। तपाईँहरूले सुन्दै हुनुहुन्छ, हेर्दै पनि हुनुहुन्छ रेखाजीको यो फेसबुक लाइभबाट। यदि त्यस्तो केही विचार छ भने विचार गरौँ।
हजुर आउनु पर्यो।
आउनु पर्यो, प्रस्ताव घरमा आउनु पर्यो। रेखाजीलाई फोन गरेर भन्ने होइन, घरमा आउने
मलाई भन्ने कसैको अधिकार छैन,
छैन, त्यो आन्टीसँगै त्यो कुरा गर्नुपर्छ।
मम्मीसँगै भन्नु पर्यो।
यो पनि एकदम गजब कुरा आयो। लजायो है, विवाहका कुरा गरेपछि केटी लजाउँछन् भने हो रहेछ।
हजुर कस्तो रातो भयो। लोकेश,
लोकेश बाहिर
लोकेश दादा,
ठिक छ, होइन लोकेशले नै हो नि।
लोकेशले नै बुढा मेकअप गरिदिन्छु भने एक आजदेखि बसिरहेछ धर्ना दिएर, मान्छे नआँटेर नि त्यही भएर।
भ्याइ नभ्याइ छ। ओके, अब यो
हजुर
मालिकामा रेखाको अलिकति मलाई बुझ्न मन लाग्यो, तराई बिहे हुने हो होइन त?
हजुर
अनि तराईबाट चाहिँ किन पहाड आउने हो?
भन्दिनँ, कति बाटो के नरेश दाइ तपाईँ।
होइन, मलाई अलिकति यो बुझ्न मन लाग्यो क्या मलाई।
अबुई म त त्यो एउटा 16 गते थाहा भइहाल्छ, म भन्दिनँ नि दाइ प्लिज। एकदम सरप्राइज छ, एकदमै रमाइलो छ। र मधेसका दिदीबहिनी, मधेसका किशोरीहरूले मालिका काठमाडौँमा हुनुहुन्छ भने पनि प्लिज हेर्नुहोला। जस्तो जहाँ हुनुहुन्छ मधेसका चेलीबेटीहरू आफ्नो पाइक पर्ने ठाउँमा गएर हेर्नुहोला र प्लिज मालिका यादव जस्तै बन्नुहोला।
है,
किनकि छोरी मान्छे दिने वस्तु होइन।
होइन होइन होइन, बेचिने यो त दिएको हो, त्यो त कन्ट्र्याक्ट गरे, म यति पनि दिन्छु यो पनि दिन्छु, किन भन्दा कमर्सियल ठानेर दिएको हो।
त्यो चाहिँ के हो, छोरी पनि दिने, त्यही भएर त नि तेरो छोरा चाहिँ जिन्दगीभरि तेरो घरमा बस्न सक्छ, म चाहिँ बस्न सक्दिनँ, मेरो पहिचान के हो, मेरो हैसियत के हो भनेर सोधेको छोरीले त्यो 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 आवाज निकाल्न सक्नु पर्यो।
भनेपछि त्यो विद्रोहका कुरा छन्।
एक्ज्याक्टली।
मालिकाको कुरा धेरै आए, तपाईँहरू पनि हेर्नुहोस् है, मालिका हेर्नुपर्छ। अनि विदेश राइट भएको छ कुरो, नेपालमा त चलिहाल्छ धेरै हलहरूमा, विदेश।
विदेश चाहिँ मैले सबटाइटलहरू गरिरहेको छु, मलाई गर्नु भनेको भएर। मलाई लाग्छ लाइन्ससँग पनि कुरा भइरहेछ, उहाँहरू यहीँ पनि हाम्रो ओपनिङ ब्यानरकै पार्टनर हुनुहुन्छ उहाँहरू, लायन्स क्लब नेपाल अधिराज्यभरिकै। र सबै लायन्सको मेम्बरहरूलाई पनि म मेरो यही इमेज एफएमबाट रिक्वेस्ट, तपाईँहरूकै फिल्म है यो होइन। र जो
जो जो अभियानकर्ता हुनुहुन्छ तपाईँहरूको हो,
जति पनि सङ्घ संस्था, जस्तो मानौँ कि मेरै दिदीको छ नि रक्षा नेपाल होइन, मेनुका दिदीकै फिल्म हो, अनुराधा दिदीकै फिल्म हो, जति पनि सङ्घ संस्थाहरू छ सबैको फिल्म हो मालिका।
अह अह
मैले जस्ट प्रतिनिधित्व पात्र मात्रै भएको।
यो पनि राम्रो कुरा।
हजुर हजुर भयो नि दाइ।
अब लगानी पनि भयो, आफैले निर्देशन पनि गरियो। अब आफैले लगानी गरेपछि निर्देशकको भागमा चाहिँ कति छुट्याइदो रहेछ पारिश्रमिक?
दाइ मैले चाहिँ छुटा छैन होइन।
ल रेखालाई अब मैले फिल्म बनाउने भएँ, ल अब मैले करण भाइ पनि खिच्दैछ यहाँ, यो फेसबुक लाइभ गरे उसैले हो, मैले उसको मुख किन हेरेँ भन्दा ऊ पनि लगानी गर्ने मान्छे नि त, डिस्ट्रिब्युटर, प्रोड्युसर, हिरो, ऊ पनि बहुआयामिक रूपमा आएको छ, मोडल, दुनियाँ छ, फेरि उसले नजाने केही छैन।
हजुर मोडल मालिका फिल्मको one of the member Karan क्रेजीले बहुत सपोर्ट गरिरहनु भएको छ अनि is very nice गाई।
अब यसरी उसले खिचेको छ कि त्यो खिचेको देखेरै मलाई हाँस उठिसक्यो।
अब उसले क्यामराम्यान बन्छ ऊ।
अब ठिक छ, राम्रो छ, राम्रैसँग उठेर खिचौँ न बाबु, नबसौँ।
त्यही होइन,
अनि तर साह्रै क्रेजी मान्छे, जताततै हिट हो, क्रेजी नभइकन हिट हुन्छ? रेखा थापामा भूत सवार नभएको, क्रेजिनेस नभएको भए आज रेखा थापा हुन्थ्यो अनि त्यही भएर राम्रो छ।
हुँदैन थियो।
ओके, अब यो फिल्मको कुरोमा पारिश्रमिकको हिसाबमा कुरा गर्नु पर्यो भने कसैले फिल्म बनाउँदैछ, रेखा थापालाई म डिरेक्टर लिन्छु भन्यो भने कति हो?
एउटा मूल्यवान वस्तुको कहाँ मूल्य हुन्छ र, फोकटमा पनि गर्न सकिन्छ। म पैसाको अथवा त्यस्तो पारिश्रमिक
के घरमा गएर सल्लाह गर्नुपर्छ, मम्मीले सबै डिल गर्नुहुन्छ भन्ने त होइन नि?
होइन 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 होइन
अचेल त सजिलो भएको छ सबैलाई, यसो बुझ्दै जाँदा मम्मीले डिल गर्नुहुन्छ भन्ने नै धेरै हुनुहुन्छ।
होइन, मेरो मम्मीले त्यस्तो इन्टरफेयर गर्नुहुन्न।
Okay है, अरूका फिल्ममा निर्देशन गर्ने कि नगर्ने?
She is very understanding. अरूको फिल्म अहिलेलाई चाहिँ मैले सोचेको छैन। अहिले चाहिँ यो अभियानमै म भएको भएर, यो स्वर्णिम नेपालको अभियानमा म सायद पहिला समाज सेवाको कामलाई बढी प्रायोरिटीमा राख्छु। अनि त्यसपछि जस्तो अहिले यो जुन हामी यो अभियानमा लाई चाहिँ युनिसेफले पनि सपोर्ट गरेको छ, उहाँहरूप्रति पनि एकदम आभारी छु। युनिसेफ जहाँ जहाँ हुनुहुन्छ उहाँहरूको फिल्म हो यो।
राम्रो, पक्का।
हजुर
अब रेखाको यसो हेर्दै जाँदा जिन्दगीका कामका उतार चढाव ग्राफलाई यसो विचार गर्दाखेरि चाहिँ अब राजनीति गर्ने भन्ने अन्तिम उद्देश्य रहि नै भयो, लाग्ने त्यतै भन्ने भइहाल्यो।
100%।
अनि
म त दाइ खुलेर भन्छु, मलाई झुट बोल्न आउँदैन, मान्छेलाई भ्रमित पारेर आज चाहिँ एकदम होइन हजुर म सोसल वर्कर मात्रै हो, म चाहिँ एकदम राम्रो मान्छे, अनि भोलि गएर ठ्याक्कै एउटा पार्टीको झन्डामा नि बस्ने रेखा थापा जे हो त्यही नै हो।
त्यस्तो होइन, त्यही नै हो। कुन पार्टीमा लाग्ने त पछि थाहा हुन्छ।
मैले सिधै होइन, मैले सिधै पहिलादेखि नै पोलिटिक्समा, त्यसपछि नै म समाज सेवा गर्न थालेँ।
पक्का पक्का। ओहो, अब कुरो चाहिँ मैले जोड्न खोजेको चाहिँ फिल्म बनाएको यस्ता यस्ता विषयमा बनाएको चाहिँ भोलिका लागि बाटो खन्या हो?
होइन होइन, त्यो त होइन, मैले त पहिल्यैदेखि थियो नि।
हो नि, होइन? तर पनि अब अहिले आएर देख्दाखेरि
अब जस्तो अजम्बरी होइन दाइ, अजम्बरी नातादेखि लिएर हिम्मतमा हिरो चलिरहेको बेलामा सिङ्गल एउटा केटीले चलाएको फिल्म होइन हिम्मत, बन्जी जम्प गरेर होइन। त्यसपछि कतिवटा फिल्म बन्यो, काली, लङ्का, अब थुप्रै, अब कतिको नाम लिनु होइन, थुप्रै फिल्म त महिला ओरिएन्टेड छोरी मान्छेलाई नै प्रायोरिटीमा राखेर बनाए।
धेरै छन्। हो,
त्यतिखेर त मेरो दिमागमा थिएन नि त, सतहमा थियो होला, तर डेप्थमा त मैले करियरलाई नै फोकस गरेको थिएँ नि एज एन एक्ट्रेस भनेर है।
थिएन थिएन।
होइन, त्यो त होइन, मेरो रगतमै छ त पोलिटिक्स दाइ, म गरौँ कि
छ हो। अब यो पनि आइसकेपछि धेरै कुरा सोधिनँ।
अनि
रेखा थापा कस्तो मान्छे हो त? को हो रेखा थापा? अन्तिम प्रश्न मेरो।
अब म एकदम बहुत असल मान्छे हो। म प्योर भन्नुपर्दा मान्छेलाई यहाँ मान्छे बन्न बहुत गाह्रो भइरहेछ। म देख्छु कहिलेकाहीँ शैतानी देख्छु बढी, कहिलेकाहीँ के देख्छु, कहिले के, तर मैले आफूले आफूलाई निहाल्ने गर्छु प्रत्येक पल। हरेक राति सुत्ने बेलामा मेरो 1 घन्टा चिन्तन मनन आफ्नै बारेमा हुन्छ। त्यतिखेर चाहिँ मैले आफूले आफूलाई प्योर मान्छे पाउँछु। म भगवान् त होइन, म राक्षस पनि होइन, म दानव पनि होइन, म मान्छे भएर जन्मिएका कारणले यो कलियुग रहेछ, यहाँनिर बहुत गाह्रो हुँदो रहेछ असल मान्छे बन्नलाई। कहिलेकाहीँ फटागिरी चल्दो रहेछ के, जस्तो फिल्ममा पनि कहिलेकाहीँ तपाईँ फटागिरी गर्नु पनि बबाल चलिरहेको हुन्छ होइन। त्यस कारणले गर्दा म मान्छे हो, मलाई मान्छेको बिहेभ चाहन्छु म माथि पनि, र म पनि त्यही गरेर आउँछु।
अब कुरो धेरै नगरे हुने भयो। अब रेखा थापासँग कुरा गर्दै जाँदाखेरि अब आध्यात्मिक टाइपका कुरा पनि आउने भए, अब धेरै कुराहरू आए, फिलोसफीका कुराहरू पनि आए, अब यो राजनीतिक कुरा, दर्शनका कुरा, यी धेरै कुराहरू आएछन्।
हजुर
तर अन्तिममा भन्ने कुरा एउटै हो, मालिका चाहिँ कार्तिक 16 चल्छ देशभरिका हलमा, हेर्नु पर्यो।
हजुर,
नारी आवाज उठाएको छ, आत्मबल बढाउने यो फिल्म बनेको रहेछ अहिलेसम्मको कुरोबाट। अब हेरेपछि अरू झन् थपमा हामी डिटेलमा जानेछौँ, तर एकचोटि चाहिँ यसका लागि आफै हेर्नुहोला, अरूले के भन्छ कसो भन्छ त्यो होइन, पहिलो आफू हेराई अनि आफ्नो बुझाइ अनि आफ्नो भनाइ।
त्यति गऱ्यो भने अरू केही परेन। मालिका हेर्नका लागि सबैलाई आग्रह, रेखाले पनि त्यही गरे, मैले पनि त्यही भन्दैछु, किनकि जुन विषयमा जसरी फिल्म बनाएको छ यस्तो किसिमको विषयमा बारम्बार फिल्म बन्दैन। त्यही भएर हत्तपत्त नबन्ने खालको फिल्म बनेको कारणले गर्दा नै यो आग्रह विशेष रूपमा जोड हो। यदि मसालेदार फिल्म भएको भए यति धेरै हामी यो प्राथमिकता राखेर यो कुरा गर्दा पनि गर्दैनथ्यौँ।
भन्दैन थियो। र दाइ अर्को कुरा, यदि यो फिल्मलाई सबैजना मिलेर एउटा अभियानको रूपमा सफल बनाइदिनु भयो भने हाम्रो देशमा भएका विविध घटनाहरू म लिएर आइरहन्छु प्रत्येक वर्ष।
पक्का। All the best. Malika 16 गते चल्दैछ, त्योभन्दा अगाडि पनि फेरि हामी 1 घन्टा गफ गर्नेछौँ।
Thank you दाइ, thank you दाइ। नरबहादुर कार्की सरलाई लिएर आउँछु प्लिज दाइ, अर्को बुधबार है, डन है।
पक्का, ल पक्का, ल ल डन।
तपाईँले यहीँबाट भने दर्शकहरू श्रोताहरू, यदि दाइले अर्को अडियन्स नहुने भने प्लिज नसुन्नु होला है।
अहिले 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 पक्का पक्का रेखा र नरबहादुरजी नै हुनुहुनेछ। अर्को बुधबार बेलुका हामी यही कार्यक्रममा हामी भेट्नेछौँ।
हजुर हजुर हस्, ओके दाइ,
त्यतिन्जेलसम्मलाई छुट्यौँ। आजको दिनबाट दसैँ पनि बिदा गरियो, त्यतिखेर तिहारको शुभकामना दिउँला है त।
हस् हस् दाइ, thank you, bye.
bye, जय होस्। जाउँ, यति भएपछि पुग्यो अब।
Okay
sorry sorry sorry, यसलाई उठाइहाल्छु। हाई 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 सबैलाई।
okay.